कल्पना गरौं त, मंगल ग्रहको सतहमा निरन्तर चलिरहने तीखो र चिसो हावा अनि त्यही अनकन्टार मरुभूमिमा एउटा सानो यन्त्र जसले मानव इतिहासकै सबैभन्दा महान अन्वेषणको जग बसाल्यो। आजको यस प्रस्तुतिमा हामी नासाको अपर्च्युनिटी रोभरको त्यही रोमाञ्चक कथाको विश्लेषण गर्दैछौँ। एउटा यस्तो असाधारण यात्रा जसले विज्ञानका सम्पूर्ण अनुमानहरूलाई पूर्ण रूपमा गलत साबित गरिदियो। ठिक छ, अब यसमा गहिरिएर हेरौँ। 90 दिन विरुद्ध 5111 दिन। यो कुनै साधारण तथ्याङ्क पक्कै होइन, यो आफैमा एउटा चमत्कार हो। वास्तवमा अपर्च्युनिटी रोभरको निर्माण मंगल ग्रहमा केवल 90 दिन, जसलाई त्यहाँको भाषामा सोल्स भनिन्छ, त्यति समय मात्र बाँच्न र जम्मा 1 किलोमिटर जति यात्रा गर्नका लागि गरिएको थियो। तर आश्चर्यजनक रूपमा यो साहसी अन्वेषकले 15 वर्षभन्दा बढी अर्थात् 5111 सोल्ससम्म काम गर्यो। आफ्नो निर्धारित आयुभन्दा 60 गुणा बढी बाँचेर यसले असम्भवलाई साँच्चै नै सम्भव बनाइदियो।
अध्याय 1, 90 दिने मिसन। सन् 2004 जनवरी 25 को त्यो दिन जब ईगल क्रेटरमा एउटा ऐतिहासिक र अभूतपूर्व अवतरण भयो। अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो 384 पाउन्ड तौल भएको एउटा साधारण रोबोट मात्र थिएन। यो त पूर्ण रूपमा सुसज्जित एउटा रोबोटिक भूगर्भविद थियो। यसका पाङ्ग्राहरू, क्यामेराहरू र सौर्य प्यानलहरू अत्यन्तै जटिल तरिकाले डिजाइन गरिएका थिए। एलियन जस्तै देखिने त्यो अनकन्टार सतहमा जब यो रोभर पहिलो पटक उठ्यो, यसले मानव जातिको तर्फबाट एउटा नयाँ संसारको ढोका नै खोलिदियो।
अध्याय 2, पानीले भरिपूर्ण मंगल ग्रहको खोजी। सतहमा पाइला राख्ने बित्तिकै एउटै मुख्य प्रश्नको उत्तर खोज्ने लक्ष्य तय भयो। के यो उजाड ग्रहमा कहिले जीवन र पानी थियो?
र यी खोजहरूले त विज्ञानको दुनियाँमै तहल्का मचाइदिए। यसले हेमाटाइट ब्लुबेरी भनेर चिनिने साना गोलाकार संरचनाहरू फेला पार्यो, जुन पानी भएको ठाउँमा मात्र बन्ने गर्छन्। त्यति मात्र कहाँ हो र, यसले मंगल ग्रहमा पहिलो पटक अर्को ग्रहबाट आएको उल्का पिण्ड फेला पार्यो र प्राचीन कालमा त्यहाँ पिउन योग्य पानीका ताल वा पोखरीहरू थिए भन्ने कुराको एकदमै ठोस प्रमाण विश्वसामु प्रस्तुत गर्यो।
आजको यो सुक्खा र उजाड भूमिलाई हेर्दा पत्याउन निकै गाह्रो हुन्छ, तर यी प्रमाणहरूले के बताउँछन् भने अरबौं वर्ष पहिले यहाँ विशाल ताल र नदीहरू बग्ने गर्थे। यो चट्टानी र कठोर मरुभूमि कुनै समय जीवनको लागि अनुकूल र पानीले भरिपूर्ण संसार थियो भनेर कल्पना गर्दा मात्र पनि एकदमै रोमाञ्चक लाग्छ। अध्याय 3, रातो ग्रहमा निरन्तर सङ्घर्ष। अब मिसनको ध्यान केवल खोजबाट हटेर अदम्य सहनशीलता र अस्तित्वको लडाईँमा परिणत हुन पुग्यो। अब अगाडि बढौँ र हेरौँ कसरी यो यात्रा अघि बढ्दै गयो। अपर्च्युनिटीको 28 माइल लामो ऐतिहासिक पदयात्रा एउटा सानो इगल क्रेटरबाट सुरु भएर एन्ड्युरेन्स, भिक्टोरिया हुँदै अन्ततः 2011मा विशाल इन्डेभर क्रेटरसम्म पुग्यो। प्रत्येक नयाँ गन्तव्यले अझ गहिरा र पुराना रहस्यहरू खोल्दै गएको थियो।
तर याद राखौं, यो लामो यात्राको भौतिक मूल्य धेरै नै ठूलो थियो। हिटर बिग्रिएर ऊर्जा निरन्तर खेर गइरहेको थियो, खतरनाक बालुवाको पासोमा रोभर फस्न पुगेको थियो, अगाडिका पाङ्ग्राहरूको दिशा नियन्त्रण गुमेको थियो र एम्नेसिया अर्थात् मेमोरी फेल हुने जस्ता गम्भीर समस्याहरू पनि देखिएका थिए। यसका सौर्य प्यानलहरूमा बाक्लो धुलो जम्मा हुँदा ऊर्जा उत्पादनमा एकदमै ठूलो असर परेको थियो।
तर यति धेरै बाधाहरू आउँदा पनि यो सानो रोभरले कहिले हार मानेन। मंगल ग्रहको सतहमा कुदिएका यी ढोबहरू यसको अदम्य साहसका जिउँदा प्रतीक हुन्। यसले निरन्तर सङ्घर्ष गर्दै अन्ततः पर्सभेरेन्स भ्याली अर्थात् निरन्तरताको उपत्यकासम्मको यात्रा तय गर्यो, जुन पछि गएर यो जुझारू रोभरको अन्तिम विश्राम स्थल बन्न पुग्यो।
अध्याय 4, भयानक धुलोको आँधी। सन् 2018 को ग्रीष्मकालमा एउटा यस्तो डरलाग्दो प्राकृतिक विपत्ति आउँदै थियो जसको सामना यसअघि सायद कहिल्यै गरिएको थिएन।
एउटा सानो क्षेत्रबाट सुरु भएको त्यो धुलोको आँधीले बिस्तारै पुरै ग्रहलाई नै आफ्नो चपेटामा लियो। यो एउटा विश्वव्यापी धुलोको आँधी थियो। यसले सूर्यको प्रकाशलाई पूर्ण रूपमा छेकिदियो, जसका कारण दिउँसै रात पर्यो। सूर्यको किरणमै पूर्ण रूपमा निर्भर रहेको अपर्च्युनिटी रोभरका लागि यो साँच्चीकै नै एउटा प्राणघातक अवस्था थियो।
यो अवस्था कति गम्भीर थियो भन्ने कुरा यो 10.8 को संख्याले प्रष्ट पार्छ। यसलाई वायुमण्डलीय अस्पष्टता वा टाउ भनिन्छ। मंगल ग्रहको इतिहासमै मापन गरिएको यो सबैभन्दा उच्च टाउ स्तर थियो।
यसको सीधा अर्थ एउटै थियो, सौर्य प्यानलहरू अब पूर्ण रूपमा काम नलाग्ने भएका थिए। जुन 10, 2018मा रोभरले आफ्नो अन्तिम डेटा पृथ्वीमा पठायो। त्यो प्राविधिक डाटामा मात्र 22 वाट घण्टा ऊर्जा बाँकी रहेको र टाउ स्तर 10.8 पुगेको उल्लेख थियो। तर विज्ञान पत्रकार ज्याकोब मार्गोलिसले यो निरस प्राविधिक अवस्थालाई बुझाउन एउटा अत्यन्तै सुन्दर र काव्यात्मक अनुवाद गरे। मेरो ब्याट्री कम छ र अन्ध्यारो हुँदैछ। यो कुनै प्राविधिक सन्देश मात्र थिएन, यो त रोभरको अन्तिम निरुपाय अवस्थाको एउटा सटिक र भावुक व्याख्या थियो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो काव्यात्मक अनुवादले पृथ्वीका लाखौं मानिसहरूको मन छोयो। एउटा निर्जीव मेसिनले पठाएको यो अन्तिम अवस्थाको व्याख्याले इन्टरनेटभरि नै एउटा गहिरो उदासी र भावनात्मक लहर छायो। साँच्चै नै सबैले यो सानो रोभरप्रति गहिरो सहानुभूति व्यक्त गरे। अध्याय 5, एक मौन विदाई। आँधी त शान्त भयो, तर त्यसपछिका 8 महिनासम्म मंगल ग्रहको त्यो उजाड उपत्यकामा मौनता बाहेक अरू केही बाँकी थिएन।
क्यालिफोर्निया स्थित नासाको जेट प्रोपल्सन ल्याबोरेटरीबाट रोभरलाई सम्पर्क गर्न 1000 भन्दा बढी रिकभरी कमान्डहरू पठाइए। हर सम्भव तरिका र प्रविधि अपनाइयो, तर ती सबै अनगिन्ती प्रयासहरूको जवाफमा केवल एउटा चिसो र डरलाग्दो मौनता मात्र पृथ्वीमा फर्केर आयो।
अन्ततः फेब्रुअरी 12, 2019को रात इन्जिनियरहरूले रोभरलाई जगाउने झिनो आशामा एउटा अन्तिम साङ्गीतिक सन्देश पठाए। त्यो बिली हलिडेको प्रसिद्ध गीत थियो, I will be seeing you. तर सधैँझैँ अन्तरिक्षबाट कुनै जवाफ आएन।
भोलिपल्ट फेब्रुअरी 13, 2019मा नासाले आधिकारिक रूपमा अपर्च्युनिटी मिसन समाप्त भएको घोषणा गर्यो। त्यो दिन ल्याबोरेटरीको हलमा मानौ कुनै प्रियजनको अन्त्येष्टि जस्तै शोकाकुल माहौल थियो। 15 वर्षको त्यो अथक र साहसिक यात्रापछि यो असाधारण मिसनले सधैँका लागि विश्राम लिएको थियो।
अपर्च्युनिटी अब त्यही मंगल ग्रहको सतहमा एउटा मौन स्मारक बनेर रहेको छ। यसले हाम्रो लागि ब्रह्माण्डका अनगिन्ती रहस्यहरू खोल्ने जुन महान काम गर्यो, त्यो सधैँ अमर रहनेछ। एउटा प्रश्न सधैँ हाम्रो मनमा गुन्जिरहनेछ। भविष्यमा जब मानिसले रातो ग्रहमा आफ्नो पहिलो पाइला टेक्नेछ, के त्यतिखेर बाटो देखाउन यो सानो रोभरले छोडेका डोबहरू त्यहाँ पर्खिरहेका हुनेछन्? यो प्रेरणादायी कथाले अन्वेषणप्रतिको मानव जातिको असीम भोकलाई कहिल्यै मर्न दिने छैन।